कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। म बिन्दुलाई धेरै धेरै माया पनि व्यक्त गर्न चाहन्छु कि उसले एउटा पागललाई झेलिरहेको छ होइन, किनभने म अब त्यहाँ चाहिँ हरेक पात्रहरू शान्तिजीले गाउने, अनि अञ्जलीजीले लजाउने, त्यहाँ कडा आयो भन्ने, पाद्नेवाला केटो, उसलाई थर्काउनेवाला केटो, एउटा चञ्चली केटो, गाउँको रियाक्सन, ती सबै कुराहरू मेरो दिमागमा घुमिरहेको हुन्छ नि त। अनि मैले घरमा बस्दाखेरि त्यो सबै प्र्याक्टिस गरिरहेको हुन्छु, सबै त्यो स्क्रिप्ट लेख्दाखेरि म आफै बोलिरहेको हुन्छु, कहिले हाँसिरहेको हुन्छु, कहिले रोइरहेको हुन्छु, कहिले झनक्क रिसाइरहेको हुन्छु, ती सबै कुराहरूलाई झेलिरहेको छ। सो मेरो पहिलो अडियन्स नै बिन्दु हो र ऊप्रति मेरो सधैँ माया छ। परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्रै। अब मलाई मात्र होइन, धेरै दर्शकहरूको आश छ होइन, धेरैजनाले चाहिँ उसलाई विस पनि गर्नुभएको छ र
सबैभन्दा बढी त कमेन्टमा उसैको नाम हुन्छ।
उसैको छ। प्रेम गीत 3 को लागि अञ्जली नै सुट हुन्छ भनेर चाहिँ धेरै उसलाई चाहिँ शुभकामना शुभेच्छाहरू आइरहेको छ। अल the best Anjali, राम्रो गर, म पपकर्न खाँदै तिमीलाई चाहिँ स्क्रिनमा हेर्नेछु। ब्याटल मैले गरेँ होइन, त्यो पनि एउटा खालको अडियन्सको लागि थियो, रुचि थियो, तर तुलनात्मक हिसाबले त्योभन्दा बढी मन पराउने दर्शक यता रहेछन् है भनेपछि त, गलबन्दी रहेछन् है भनेपछि त मान्छेले अटोमेटिकली गलबन्दी जस्ता गीतहरू बढी गर्छ नि त।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। पछिल्लो समय तपाईहरूले यति बेलाको समयमा पनि युट्युबको ट्रेन्डिङ नम्बर 1 मा हेरिराख्नु भएको गीत हो गलबन्दी। योभन्दा अगाडि प्रकाश सपुतको सबै गीतहरू चर्चामा थियो, हाइलाइट्समा हेरिसक्नुभएको हुनुहुन्छ भनेर मैले उहाँको परिचय दिएर सकिनँ। नेपाली लोक साङ्गीतिक क्षेत्रमा एउटा बेग्लै पहिचान बनाउनु भएका लोकप्रिय गायक प्रकाश सपुत हामीसँग हुनुहुन्छ। गलबन्दीको विषयमा र सिङ्गो उहाँको साङ्गीतिक यात्राको विषयमा आज कुराकानी हुनेछ। प्रकाशजी, स्वागत छ।
Thank you so much Kamalji र लालीगुराँस.कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमस्कार।
युट्युबको लागि यो पहिलो अन्तर्वार्ता होला सायद, गलबन्दी आइसक्यो।
गलबन्दी पछि चाहिँ यो पहिलो नै हो। मैले सकेसम्म अब अलमोस्ट अब 2-3 वर्षदेखि निरन्तर मतलब मिडियाहरूमा आइराखेको छ होइन, आफ्नो कुराहरू आइसकेको छ। सो अलिकति अलिक कम गरौँ कि, अलि कामभन्दा बढी कुरा भयो कि भन्ने जस्तो लागेर अलिक कम गरेको थिएँ। तर thank you so much तपाईँको आग्रहलाई स्वीकार्दै।
स्वीकार दिनुभयो। हामी त खुसी छौँ, किनभने प्रकाश सपुतलाई कुर्नका लागि वर्षौँ भए पनि तयार हुने थियौँ र यो हिसाबले पनि कि गीतको लोकप्रियता र सँगै तपाईँको यात्राको लोकप्रियता छुट्टै छ। र अहिले सगरमाथाको शिखरसँग जोडिएर तपाईँ अलि नजिक बस्नुभयो, लुक्ला जानुभएको थियो है लामो समय?
हजुर, नाम्चेसम्म हामी पुग्यौँ। अलमोस्ट 8,000 के अरे 3,800 भन्दा मिटरभन्दा माथिमा रहेको एभरेस्ट होटलबाट हामीले प्रत्यक्ष सगरमाथालाई हेर्ने मौका मिल्यो। सो एकदमै रमाइलो यात्रा भयो त्यो पनि। हजुर,
लामो समय बस्नुभयो है सगरमाथा नजिकै।
नाम्चेमा हाम्रो यो एभरेस्ट डेमा 29मा प्रोग्राम थियो, तर चाहिँ 2 दिन एक्स्ट्रा हामी किन बस्यौँ भने त्यो त्यहाँ चाहिँ अलिकति वेदरले गर्दाखेरि रेगुलरली फ्लाइट नहुने रहेछ, अनि त्यसपछि हेली बाहेक अरू अप्सन नरहेछ, जस्तो गाडी अथवा त्यस्तो नहुने रहेछ, हेलीमै तल लुक्लासम्म झर्नुपर्ने, अनि हेलीकै रेगुलर चाहिँ फ्लाइट नभएपछि चाहिँ 2 दिन एक्स्ट्रा बस्नु पर्यो।
तपाईँ त्यहाँ हुँदाखेरि ट्रेनिङलाई वाच गर्नुभएको थियो?
त्यति एकदम अपडेट त म थिइनँ जति हुनुपर्थ्यो होइन यो बेलामा, तर ट्रेनिङ अलिअलि र फेसबुक चल्ने भएको हुनाले चाहिँ जस साथीभाइहरू मार्फत यस्तो भयो उस्तो भयो यस्तो आइरहेछ भन्ने कुराहरू चाहिँ मैले पाइरहेको थिएँ, तर रेगुलरली अपडेट हुन चाहिँ सकिरहेको थिएन, छटपटी भइरहेको थियो।
कति खुसी हुनुहुन्छ? जस्तो तपाईँले त साउथ इन्डियन मुभीलाई नै पछाडि हटाएर आफू अगाडि बढ्नुभयो।
त्यो मेरो मैले मात्रै गरेको भन्ने जस्तो लाग्दैन होइन, त्यो चाहिँ सम्पूर्ण श्रोता दर्शकहरूले चाहिँ आफ्टर अल उहाँहरूलाई चाहिँ नेपाली म्युजिक होइन, नेपाली सङ्गीत, नेपाली मौलिकता, आफ्नै आफ्नै चाहिँ कुराहरूमा बढी खुसी लाग्दो रहेछ। मैले त्यहाँ पछि आएर कमेन्टहरू पनि हेरेँ, धेरैजनाले चाहिँ ए मुभीभन्दा हाम्रो गीत अगाडि जानुपर्ने भनेर मभन्दा बढी खुसी चाहिँ दर्शकहरू भएको पाएँ। सो यो क्रेडिट चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू र सम्पूर्ण दर्शकहरूलाई दिन चाहन्छु।
अहिले गलबन्दीकै चर्चा गरिरहँदा जस्तो तपाईँ र सँगो यो सिङ्गो टिम चाहिँ बोल माया टिम भनेर आएको थियो र तपाईँले लगाइराख्नु भएको क्यापसँग जोडियो अझ विशेषता होइन सिटी एक्सप्रेस, र विशेष गरी दोहोरीलाई हेर्ने दृष्टिकोण अलिकति ठुलो विज्ञापन दाताहरूको त्यति राम्रो हुन्न, तर सिटी एक्सप्रेसले हेल्प पनि गर्यो तपाईँहरूलाई होइन? यो विषयमा अरूबाट चाहिँ कस्तो प्रतिक्रिया आयो?
एकदमै राम्रो कुरा हो। मेरो इन्ट्रेस्ट पहिलेबाट के हो भने हामी एउटा कुनै ब्रान्डसँग जोडिएर काम गर्ने मेरो रुचि पनि थियो होइन।
तपाईँहरूको यो फर्स्ट एन्ड लास्ट त होइन नि,
हजुर, होइन, अब जस बोल माया निस्केपछि चाहिँ सिटीले आफैले नै यस्तो खालको कन्टेन्टहरू वैदेशिक रोजगारसँग रिलेटेड, रेमिट्यान्ससँग रिलेटेड कुनै कन्टेन्टहरू छ भने हामी काम गर्ने इन्ट्रेस्ट छौँ है भनेर भन्नुभएको थियो हाम्रो सिटी एक्सप्रेसको एमडी हाम्रो चन्द्र टन्डन दाइले। सो त्यसपछि चाहिँ मैले यो प्रोजेक्ट आएपछि यो ठ्याक्कै वैदेशिक रोजगारसँग सम्बन्धित त छैन तर बोल मायासँग रिलेटेड छ, अब तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने गरौँ भनेर चाहिँ मैले उहाँलाई प्रपोज गरेको थिएँ। सो उहाँले राम्रो रेस्पोन्स गर्नुभयो।
उहाँले हेरेर रेस्पोन्स छैन।
जस मैले त्यसको लिरिक्स अनि भिडियो कन्सेप्टहरू सबै चाहिँ सेयर गरेको थिएँ, उहाँलाई राम्रो लाग्यो अनि गर्नुभयो।
तपाईँले यो भिडियो फर्स्टमा कसलाई देखाउनु भयो?
भिडियो त पहिलो कुरा त हाम्रो टिमले नै हेरेको हुन्छ होइन।
तैपनि तपाईँले स्पेसल कोसँग चाहिँ बसेको
स्पेसल चाहिँ मैले ठ्याक्कै हाम्रो टिम बाहेक बाहिरी कसैलाई देखाएँ भने त्यो चाहिँ अग्रज नारायण रायमाझी सरलाई देखाएको थिएँ होइन। उहाँ यसपालि चाहिँ एउटा
यो टिममा जुट्नु,
कलाकारको रूपमा चाहिँ नजुटी पनि उहाँ अलमोस्ट मैले यो भिडियो मात्र होइन, भिडियोभन्दा आउनु अगाडि नै उहाँलाई मैले यस्तो यस्तो कन्सेप्टमा काम गर्दैछु सर, कस्तो हुन्छ यो, फेरि बोल माया आफैमा एउटा राम्रो ब्रान्ड बनिसकेको छ, त्यसलाई मान्छेहरूले हेर्ने दृष्टिकोण छुट्टै छ। अनि प्रकाश सपुतले ए त्यो चलेको गीतलाई यहाँ आएर जोडेर बेच्यो भन्ने त हुँदैन नि भन्ने खालको सल्लाह पनि लिएको थिएँ। अनि यस्तो यस्तो तरिकाले काम गर्दैछु कस्तो हुन्छ भनेपछि उहाँले एकदमै राम्रो सल्लाह सुझाव दिनुभएको थियो। अनि पछि मैले भिडियो पनि उहाँलाई नै देखाएको थिएँ। त्यसको दुईवटा कारण छ। एउटा कुरा चाहिँ उहाँ आफैमा अब अग्रज भएको हिसाबले र उहाँ अलिक अनुभवी चलचित्रसँग सम्बन्धित पनि भएको हिसाबले त्यो भिडियो मेकिङकोमा अलिकति सल्लाह सुझाव पाइएला भन्ने हिसाबले पनि उहाँलाई देखाएँ। अर्को चाहिँ उहाँ टिममा हुनुहुन्छ है भन्ने हिसाबले पनि मैले उहाँलाई चाहिँ जोड्ने प्रयास गरेको थिएँ।
यही विषयमा अलिकति जोड दिउँ न। जस्तो यो गीत आइसकेपछि नेपाली साङ्गीतिक क्षेत्रमा सर्वाधिक भ्युर्सको आधारमा पनि सर्वाधिक भ्युर्स यो एक हप्ताभित्र यही भिडियोले पाएको छ। अहिले चाहिँ हामीले रिसेन्टली हेर्ने हो भने 50 लाख ओभर भइसकेको छ, भनेको दिनको नै 10 लाखको दरले हेरिएको छ होइन। यो हामीले 5 दिनको 7 दिनको हिसाबले पनि यो त तपाईँको लागि त ऐतिहासिक भयो। जस्तो एउटा कुनै गीत 10 लाख गइसकेपछि 1-2 लाख 1-2 लाख बढ्ने प्रचलन छ, तर अकस्मात दैनिक रूपमा एउटै भ्युवर्स एकै रफ्तारमा हेरिरहँदा चाहिँ तपाईँ कति खुसी हुनुहुन्छ?
एकदमै खुसी लाग्दो रहेछ होइन। जस्तो पहिलो कुरा त आफ्नो कामलाई त्यसरी एप्रिसिएट गरिदिँदाखेरि नै खुसी लाग्छ। त्यहाँ भ्युवर्सको हिसाबले मात्रै भन्दा पनि मान्छेहरूको प्रतिक्रियाको हिसाबले होइन।
यो त स्वाभाविक रूपमा भ्युवर्सलाई नै हेर्ने हो नि प्रतिक्रिया होइन, कमेन्टहरू हेर्नु।
हो, इन्गेजमेन्ट कति दर्शकहरू त्यसमा कति इन्गेजमेन्ट हुनुहुन्छ कि उहाँले टिकटकदेखि लिएर होइन सामाजिक सञ्जालमा अनि युट्युबमा हरेक ठाउँमा उहाँले चाहिँ गीत सेयरिङ गर्ने, त्यसमा चाहिँ आफ्नो उपस्थिति जनाउने गरिरहनु भएको छ। तपाईँहरूकै कुरा गरौँ भने पनि यो लालीगुराँस.com मार्फत मात्रै गीत आएपछि मलाई लाग्छ 5-7 वटा न्युज तपाईँहरूले नै लेख्नुभयो। हजुर, यो हिसाबले चाहिँ सबै दर्शकहरूले माया एप्रिसिएट गरिदिँदा चाहिँ अब के भन्ने, त्यसलाई शब्दमा अब व्यक्त गर्नै सकिँदैन। एकदमै खुसी छु म, एकदमै खुसी।
अहिले सबैले भनिरहेछ जस्तो सालको पात पश्चातको एउटा सफल सिर्जना पनि बन्यो गलबन्दी भनेर होइन। स्लो प्याटर्नका गीत चल्दैन भन्दाखेरि तपाईँहरूले चलाएर देखाउनु भयो होइन। यो अलिकति रत्यौली टाइपको छ होइन, कतै रोइला हो कि कतै रत्यौली हो कि भनेर मान्छेहरू झुक्क्याउने गीत छ, तर यो चल्दैन चल्दैन भनेर कतिले अगाडिदेखि भनिरहँदा यो गीतले ठ्याक्कै त्यसको उल्टो प्रतिक्रिया दिइरहँदा चाहिँ तपाईँ त्यसै पनि खुसी हुनुहुन्छ। र यो गीत चल्नुमा चाहिँ विशेष कसको हात देख्नु भएको छ अरू मिडिया बाहेक?
यो गीत चाहिँ हजुर यो अब टिममा सबैजनाको सबैभन्दा अब अञ्जलीजीको पर्फर्मेन्स राम्रो छ।
यो टिमभित्रको कुरा गरौँ,
त्योभन्दा अगाडि जाने हो भने चाहिँ हजुर सबभन्दा सबै टिम जस्तो एरेन्जमेन्ट पनि धेरै राम्रो छ, कृष्णजीले गर्नुभएको छ, धेरै राम्रो एरेन्जमेन्ट भएको छ होइन।
तपाईँको डाइरेक्सन नै राम्रो भयो भने नत्र त कसरी
एकदम टिपिकल मादल मात्रै हालेर हामीले मादललाई फोकस गरेर एउटा टिपिकल बाजामा एरेन्जमेन्ट गरेका छौँ। कृष्ण विक भान्जाले राम्रो गर्नुभएको छ। त्यसपछि मिक्सिङमा पनि यसको साउन्डहरू ब्याकग्राउन्डमा पनि उहाँले सब सपोर्ट गर्नुभएको थियो हाम्रो चाहिँ श्याम सरले, त्यो पनि राम्रो भएको छ। यसको छायाङ्कन पक्ष चाहिँ करणजीले धेरै राम्रो तरिकाले खिच्नु भएको छ। म आफै पर्फर्म भइरहँदाखेरि सहनिर्देशनमा मेरो आफ्नै भाइ देवेन्द्रले राम्रो गरेको छ। एडिटिङ पक्ष पनि एकदमै हामीले रात दिन नसुतेर 2-3 दिनको अवधिमा चाहिँ कन्टिन्यू चाहिँ यो सिन गर्दा हुन्छ कि त्यो सिन गर्दा, यो कलर राख्दा हुन्छ कि यो इन्सर्ट राख्दा हुन्छ कि भनेर रात दिन खटेर काम गरेका छौँ। यो चाहिँ प्राविधिक पक्ष भयो, हाम्रो प्रवीणजीले राम्रो गर्नुभएको छ। पोस्टर डिजाइनको काम पनि हाम्रो पवनजीले असाध्यै राम्रो तरिकाले गर्नुभएको छ। सबै टिमले एकदमै राम्रो गर्नुभएको छ। तर यसको मुख्य पाटो भनेकै बोल मायादेखि नै मैले यो कुरा भन्दै आइरहेको छु। अञ्जलीजी र शान्तिजी यो दुईवटै गीतको मुटु हुनुहुन्छ होइन।
व्यावसायिक हिसाबले उहाँहरू सबै रो हुनुहुन्थ्यो, म पनि नयाँ थिएँ, उहाँहरू पनि नयाँ हुनुहुन्थ्यो होइन। व्यावसायिक हिसाबले पनि उहाँलाई असाध्यै राम्रो भयो, त्यो उहाँहरूले सम्झिने नसम्झिने आफ्नो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ पर्सनल्ली एउटा सर्जकको हिसाबले, एउटा निर्देशकको हिसाबले दुईजना असाध्यै राम्रा र एकदमै पर्फेक्ट कलाकारलाई चयन गरेँ भन्ने चाहिँ मलाई सधैँ लाग्छ। सो यो गीतको, यो दुईवटै गीतको, बोल माया र गलबन्दीको दुईवटै गीतको मुख्य चाहिँ मुटु भनेकै चाहिँ अञ्जलीजी र शान्तिजी हुनुहुन्छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ढिलो आयो कडा आयो।
ढिलो आयो कडा आयो, चित्त बुझ्ने भनिस् नि।
यो शब्द त अहिले जहाँ गए पनि जसले पनि बोल्ने है, कसको कसको डिजाइन हो यो?
हजुर, अब होइन, यो सबै चाहिँ मैले इभन मैले चाहिँ स्क्रिप्टमा यहाँनिर यो शब्द बोल्ने, यहाँनिर यस्तो राख्ने, यहाँनिर यो रियाक्सन राख्ने, यहाँनिर हाँसेको राख्ने, यहाँनिर यस्तो राख्ने भनेर स्क्रिप्टमा मैले पहिल्यै क्लियर गरिरहेको थिएँ। सबै त्यो सुरुदेखि इन्डिङसम्म मैले शब्द लेखिरहँदा यो शब्द पछिको मान्छेको रियाक्सन के हुनसक्छ होइन, मुना मदन भनिरहँदाखेरि त्यो एउटा चाहिँ के भन्छ त मान्छेले, अनि माया स्वीकार्दाखेरि के भन्ने, नस्वीकार्दा के भन्ने, कसरी अगाडि लैजाने भनेर त्यो एउटा जसरी फिल्मी स्क्रिप्ट लेखिन्छ त्यसरी नै मैले यसलाई चाहिँ अगाडि बढाएको थिएँ।
एकचोटि यो गीतलाई थोरै गाइदिनुहोस् न, तपाईँको पहिलो शब्द मुना मदनसँगै जोड।
कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
यो अहिले टिकटकमा पनि सर्वाधिक भाइरल गीत हो यो शब्द।
हजुर, एकदमै भाइरल भएको रहेछ।
यो शब्द
मैले भने म नियमित अपडेट थिइनँ उता हुँदा होइन, धेरैजनाले मलाई स्क्रिनसट दाइ मैले यस्तो गरेको छु उस्तो गरेको छु भनेर यति धेरै टिकटक, म त्यस्तो टिकटकको रेगुलर चाहिँ के युजर होइन होइन। यसपालि चाहिँ मैले लगभग मेरो धेरै समय चाहिँ मैले यसपालि टिकटक हेरेर बिताएँ। धेरैजनाले गर्नुभएको छ। Thank you so much सबैलाई।
टिकटकमा विशेषतः कुन कुन शब्द भाइरल भएर रहेछ हजुरले हेर्नु?
लेडिजको शब्दहरू अलि धेरै प्रस्तुत भाइरल भएको छ। भोपो कान्छा नगर आस मेरो होइन, अनि त्यो धनको फुर्ती लाउँछौ भन्ने शब्द, अलमोस्ट सबै शब्दहरू उत्तिकै बनाएको मैले पाएँ, त्यही नै हो।
प्रकाशजीलाई अब यो हुन त मैले मात्र थाहा पाएको कुरा हो, बाहिर पनि थाहा नहोस् र यो कसकोबाट अफर आए पनि म जानकारी गराउँदिनँ, तर चलचित्रमा पनि अफर आइसकेको छ प्रकाशजीलाई भन्ने कुराहरू प्राप्त भएको छ।
केही निर्माताहरू, निर्देशकहरू र केही जस नेपाली चलचित्रसँग सम्बन्धित एकदमै सफल चलचित्रकर्मीहरूले चाहिँ बस्न भेट्न खोजिरहनु भएको छ। म उहाँहरूलाई thank you so much भन्न चाहन्छु। लुक्लाबाट त्यो कुराहरू आइरहँदा म बाहिर नै थिएँ र आज पनि फेरि म तुरुन्तै बाहिर जाँदैछु। सो त्यो मिटिङ एरेन्ज हुन सकिरहेको छैन। हेरौँ, अब म अहिले त्यस्तो एकदमै चलचित्रको लागि तयार भइसके जस्तो चाहिँ मलाई लाग्दैन होइन। अझै केही लोकसङ्गीत क्षेत्रमै रेगुलरली केही गर्नुपर्ने छ। मसँग केही कन्सेप्टहरूमा यो यति एक डेढ वर्षमा चाहिँ मैले यो यो कामहरू गर्नु पाएँ भनेर मैले त्यो कामहरूलाई चाहिँ सेड्युल मिलाएर राखेको छु। सो सकेसम्म गीत सङ्गीतमै केही गरौँ भन्ने लागेको छ केही समय चाहिँ। तर म चलचित्रको लागि पनि रुचि छ, पछि समय गर्छु भन्दा भन्दै समय बित्न पनि सक्छ होइन। यसै पनि रिङ्कलहरू बसिसक्यो होइन। हिरो हुने भनेपछि अलि राम्रै गुड लुकिङ चाहियो, पछि बुढो भएर एउटा क्यारेक्टर त बनिएला, तर अझै हुन्छ नि त्यो हिरो टाइपको सोख पनि छ होइन, त्यो गर्न नसकेला। सो हेरौँ अब तपाईँले भने जस्तै मिटिङ पछि के हुन्छ।
आशा गरौँ प्रकाश सपुतलाई हामी चलचित्रमा नायकको रूपमा पनि देख्न पाऊँ र त्यहाँको गायकको रूपमा पनि।
Thank you so much, thank you.
एउटा दोहोरीको बेग्लै पहिचान बनाउनु भएको प्रकाश सपुत र प्रकाश सपुतको सिर्जनाले आजसम्म दोहोरीमा मात्र नभएर अन्य क्षेत्रका कलाकारहरूमा पनि एउटा छुट्टै छाप छोड्नु भएको छ। मैले अघि पनि भने, यो चलचित्रसँग मात्र नजोड्यौँ, समग्र क्षेत्रका कलाकार र दर्शक श्रोताले पनि गाउने प्रकाश सपुतको सिर्जना हो। तपाईँभित्रको जादु भनौँ न, विशेष गरी सिर्जनाको जादुहरू कति बेला प्रस्फुटन हुन्छ? यो सिर्जना कति बेला सिर्जित भएको थियो?
यो सिर्जना धेरै पहिला नै हो, अलमोस्ट एक वर्षै भयो भनौँ न। गीतहरू कस्तो हुन्छ भने अब ल अब गीत बनाउनु पर्यो भनेर म त्यसरी घोत्लिन्न, मसँग अब कहिलेकाहीँ के बन्छ के फुर्छ भनेर म त्यसलाई टिपेर राख्छु। र अर्को कुरा चाहिँ म जस्तो ठ्याक्कै तपाईँले भने जस्तो एउटा सङ्गीतकारको रूपमा, एउटा गीतकारको रूपमा म आफूलाई पर्फेक्ट कहिले पनि मान्दिनँ होइन। म त्यस्तो राम्रो सङ्गीतकार पनि होइन, मेलोडीहरू हेऱ्यो भने पनि मेरो त्यस्तो पर्फेक्ट मेलोडीहरू त्यस्तो म आफैलाई चाहिँ चित्त बुझ्दैन। अरूको सुनेको अरूको फाइन हुन्छ, कति राम्रो हुन्छ, मैले अझै राम्रो गर्न पर्थ्यो भन्ने लाग्छ होइन। प्रस्तुतिमा चाहिँ मैले अलिकति बढी ध्यान दिन्छु, मेकिङमा अलिक बढी ध्यान दिन्छु। मैले भने नि मलाई चलचित्र मेकिङमा, फिल्म मेकिङमा अलिकति रुचि छ। म संसारभरिका मेकिङहरू हेरेर बसिरहेको हुन्छु, चलचित्रहरू असाध्यै धेरै हेरिरहेको हुन्छु। सो प्रेजेन्ट गर्दाखेरि चाहिँ कसरी इन्ट्रेस्टेड हुन्छ, कहाँनिर साउन्ड राख्ने, कहाँनिर मान्छेहरूको रियाक्सन राख्ने, कसरी स्क्रिप्टलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ म एकदमै होमवर्क गर्छु। जस्तो यो पनि मैले चाहिँ मलाई यसको काम गर्न मलाई टाइम लागेन होइन। नारायण सरले भन्दै हुनुहुन्थ्यो, म चाहिँ सोचेर बसिरहेको हुन्छु, तिम्रो चाहिँ काम कति छिटो भइसकेको हुन्छ। मैले उहाँलाई त्यो कन्सेप्ट सुनाएको एक हप्तामा गीत आइसकेको थियो क्या, मतलब कति छिटो काम गर्छ भन्नुभएको थियो। तर म रेगुलरली चाहिँ त्यो विषयमा एकदम फाइन आफू तयार भइसकेपछि चाहिँ खट्न चाहिँ म एकदमै खटिरहेको हुन्छु होइन। त्यसको स्क्रिप्ट लेख्ने, रेकर्डिङमादेखि लिएर होइन, तपाईँ आफै सोच्नुहोस् न त्यहाँ मेरो कति धेरै भूमिका छ होइन। त्यो भूमिकामा काम गर्नको लागि म एकदमै खटिरहेको हुन्छु। सो म आफूलाई चाहिँ मैले राम्रो गर्न सकेँ नराम्रो गर्न सकेँ भन्दा पनि म एउटा हार्डवर्किङ बोयको रूपमा चाहिँ म आफूलाई एकदम गर्व गर्छु। म एकदमै काम गर्न रात दिन नभनिकन नसुतिकन अलमोस्ट यो काम गर्दा पनि हामीले 11 गते डेट रिलिज गरिहाल्यौँ, 11 गते आउँदैछ भनेर त्यत्रो भयङ्कर चाहिँ होइन, अब सिटीको टी सर्ट लाएर तिनजना नमस्ते हाम्रो यस्तो बोल माया आएको भनेर गफ दिइहाल्यो। अब 11 गते आएन भने त अलमोस्ट धेरैजनाको चित्त दुख्छ नि त। सो अब हामीले 8-9 गतेतिर बल्ल सुटिङ गर्ने मौका पायौँ अनि एकदमै त्यो टाइटमा पनि नसुती नसुती काम गरेको थियौँ। सो मलाई काम गर्न मजा लाग्छ र काम गर्छु मैले।
यो एक हप्ताको प्लान एकदमै सफलतापूर्ण रूपमा तपाईँले सबैको माया पाउनु भएको छ। यो चाहिँ हाम्रो लागि पनि खुसीको कुरा हो र दोहोरी क्षेत्र सिङ्गो दोहोरी का कलाकारहरू पनि खुसी हुनुहुन्छ। हिजो बद्री पङ्गेनी र तपाईँको अन्तर्वार्ता पनि हेरेका थियौँ र त्यहाँ आएका धेरै कुराहरू सकारात्मक थिए, तपाईँलाई जोडिएर भएका कुराहरू र तपाईँ आफैले पनि कतिपय विकृतिको विषयमा बोल्नु भएको थियो होइन, अब विकृति दोहोरीमा आउनुहुन्न भनेर। साँच्चै यो सफल होला?
यो एकदमै मलाई लाग्छ यसको विषयमा यसरी सतही बहस गर्नु हुँदैन। यो अलिक गम्भीर विषय, यो सिर्फ गीत सङ्गीतको सँग मात्र जोडिएको कुरा होइन। यो हाम्रो हजुर हस्, यो गीत सङ्गीतको मात्रै विषय होइन, यो सामाजिक संस्कारको विषय पनि हो होइन, सामाजिक संस्कृतिको विषय पनि हो।
थोरै मात्र बोल्नु पर्यो अब यो विषयमा, हामी लामो नकुरा गरौँ होइन।
सो हामी कोसिस गरौँ यो भनेर भन्दा पनि यस्तै सिर्जनाहरू दिएर मान्छेलाई मन पर्दो रहेछ नि त होइन। अब म आफैको कुरा गर्ने भने पनि ब्याटल मैले गरेँ होइन, त्यो पनि एउटा खालको अडियन्सको लागि थियो, रुचि थियो, तर तुलनात्मक हिसाबले त्योभन्दा बढी मन पराउने दर्शक यता रहेछन् है भनेपछि त गलबन्दी रहेछन् है भनेपछि त मान्छेले अटोमेटिकली गलबन्दी जस्ता गीतहरू बढी गर्छ नि त होइन। इफ योभन्दा ब्याटल अझै बढी स्थापित भएको भए मान्छेले ब्याटल अझै बढी गर्थ्यो होला होइन, अझै बढी सुन्थ्यो होला। तर तुलनात्मक हिसाबले ब्याटलभन्दा यस्ता खालको गीतहरू बढी सुनिँदो रहेछ है भन्ने जब मान्छेलाई पर्छ अनि त्यो अटोमेटिकली दर्शक पनि चेन्ज हुन्छ, हामी जस्तो सङ्गीतकर्मी पनि चेन्ज हुन्छ जस्तो लाग्छ।
तपाईँको ब्याटल 3 आउने सम्भावना छ,
भन्न सकिन्न, त्यसलाई चाहिँ म अब अडियन्सहरूको हेरौँ, अब त्यसलाई चाहिँ आउन पनि सक्छ, तर राम्रो कन्टेन्टमा राम्रो विषयवस्तु पायो, राम्रो प्रेजेन्टेसन भयो भने आउन पनि सक्छ। सो म त्यस्तो एकदमै हुन्छ नि, मैले अब गर्नै हुँदैन भन्ने चाहिँ म सोच्दिनँ।
तर सिर्जना आओस्, सकभर ढिलो आओस्, राम्रो आओस्, कडा आओस्।
राम्रो आओस् हो, ढिलो आओस् कडा आओस्।
यससँगै अरू केही त्यस्ता विशेष सिनहरू त्यहाँ जोडियो र अन्तिममा लेखिएको छ बोल माया 2 आउँदैछ भनेर, के छ त्यसको प्लानिङहरू कहाँ पुगेको छ?
त्यस्तो अहिले खास साँच्चै सोचिसकेको छैन फ्रेङ्कली होइन। म दर्शकहरूसम्म समक्ष चाहिँ माफी माग्न चाहन्छु, यो एउटा चतुर्याइ मात्रै हो। अब त्यो फुच्चेलाई चाहिँ गाउँबाट निकालेपछि विषयलाई जता पनि मोड्न सकिन्छ भन्ने हिसाबले मैले एउटा चतुर्याइ मात्र गरेको। हेरौँ अब थुप्रै विषयहरू त्यहाँ छोडिएको छ होइन, अडियन्सहरूको अब फिडब्याकहरू पनि कलेक्सन गरिरहेको छु। यस्तो बनाउनु पर्ने, हिरो बनाउनु पर्ने, त्यो बनाउनु पर्ने, आमालाई माया देखाउनु पर्ने, आमा छोराको गीत गाउनु पर्ने भनेर धेरै कुराहरू आइरहेको छ। सो हेरौँ त्यसमध्ये कुन चाहिँ विषयले अलिक छुन्छ र कुन चाहिँ विषयलाई मैले फाइन्ड गर्न सक्छु, गर्न चाहिँ गर्नुपर्छ मैले।
कतिले चाहिँ के महसुस गरेको रहेछ त्यो भिडियो हेरेर भने छोरा भागेको छ, अब सानै छ, विदेश जान मिलेन होइन, बोलमायासँग टच हुनका लागि त विदेश जान पर्यो, अब काठमाडौँ गएर कतै भाँडा माझिराखेको सिन पो हुन्छ कि भन्ने कुराहरू नै आएको छ होइन।
हुन पनि सक्छ, हुन पनि सक्छ हो। मैले भनिहालेँ, म त्यो कथा मैले तयार गरिसकेको छैन, तर कथाले चाहिँ गाउँ चाहिँ छोडेकै हो, कथाले गाउँ छोड्यो। अब त्यसलाई चाहिँ अब हुन पनि सक्छ, मतलब अब त्यही त मैले भनिहालेँ नि।
तपाईँको गाउँमा सुटिङ हुन्न अब?
अब दुईवटा त्यहाँ चाहिँ दुईवटा अप्सनहरू भयो, एउटा छोराको पार्ट भयो जसले गाउँ छोडिसक्यो, एउटा छोरा गइसकेपछिको अब आमाको कथा भयो होइन, परिवारको कथा भयो। सो हेरौँ कता जान्छ।
एकचोटि थोरै बोल माया गाइदिनुहोस्। सिर्जना जन्मजात कहिले नमर्ने सिर्जना भन्छ नि, कोही चाहिँ जन्मजातै मरेका सिर्जनाहरू धेरै होलान् अरूको होइन। प्रकाश सपुतको एउटा जिउँदो सिर्जना, जीवन्त सम्झिराख्ने र सधैँ नयाँ लाग्ने सिर्जना।
Thank you so much यहाँलाई यो अमूल्य चाहिँ भनौँ न कम्प्लिमेन्ट्रीको लागि। परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै। Thank you.
तपाईँलाई अब अन्तिम अन्तिममा केही विशेष प्रश्नहरू गर्छु। यो गीत आइसकेपछि भाउजूलाई सुनाउनु भयो कि भएन? प्रत्यक्ष तपाईँ बसेर चाहिँ गलबन्दीको
गलबन्दी चाहिँ मेरो पहिलो अडियन्स नै उही हो सधैँ होइन। म बिन्दुलाई धेरै धेरै माया पनि व्यक्त गर्न चाहन्छु कि उसले एउटा पागललाई झेलिरहेको छ होइन। किनभने म अब त्यहाँ चाहिँ हरेक पात्रहरू शान्तिजीले गाउने, अनि अञ्जलीजीले लजाउने, त्यहाँ कडा आयो भन्ने, पाद्नेवाला केटो, उसलाई थर्काउनेवाला केटो, एउटा चञ्चली केटो, गाउँको रियाक्सन, ती सबै कुराहरू मेरो दिमागमा घुमिरहेको हुन्छ नि त। अनि मैले घरमा बस्दाखेरि त्यो सबै प्र्याक्टिस गरिरहेको हुन्छु, सबै त्यो स्क्रिप्ट लेख्दाखेरि म आफै बोलिरहेको हुन्छु, कहिले हाँसिरहेको हुन्छु, कहिले रोइरहेको हुन्छु, कहिले झनक्क रिसाइरहेको हुन्छु, ती सबै कुराहरूलाई झेलिरहेको छ। सो मेरो पहिलो अडियन्स नै बिन्दु हो र ऊप्रति मेरो सधैँ माया छ।
भनेपछि भाउजूले सबै कुराहरू अगाडि नै महसुस गरिसक्नु भयो।
उसलाई थाहा हुन्छ यो खालको बन्छ भन्ने खालको थाहा हुन्छ। Then मेरो बाबा मम्मी, घर परिवार, भाइहरू सबैजनालाई थाहा हुन्छ यस्तो कुराहरू।
नानीले त गीत गाउने भइसक्नु भयो,
गाउँछ, उसले चाहिँ चरर बरर, गलबन्दी अलि गाउँदैन, ऊ गलबन्दी रेगुलर सुनिसकेको छैन।
गलबन्दी नै गाउनुहुन्छ
उसले चाहिँ चरर बरर त्यो मायावाला चाहिँ उसले गाउँछ। बोल मायाको पनि उसलाई यो हो भन्ने थाहा छ, बोल माया भन्छ। Then ब्याटलको त्यो फर्स्ट ब्याटलको पनि एउटा टुक्का गाउँछ उसले। हजुर,
भनेपछि तपाईँलाई स्नेह, तपाईँले दिनुभएको स्नेह र तपाईँले पाउनुभएको माया सब थोक बराबर छ परिवारमा।
एकदमै एकदमै परिवारबाट
स्पेसल कसको बढी साथ छ यो बेला तपाईँलाई?
सबैजना। अब बिन्दु मसँगै भएको हुनाले अब बिन्दु त हुने भइहाल्यो होइन। मम्मी बाबा एउटा हजुर सबै मेरो सबै फ्यामिली हो।
मम्मी बाबाले देखाउनु भएको रहेछ भिडियोमा,
म त एकदमै कृतज्ञ छु मेरो बाबा मम्मीप्रति होइन, मेरो गाउँलेप्रति, छिमेकीहरूप्रति। उहाँहरूले सबैजनाले चाहिँ मेरो भावनालाई, मेरो स्क्रिप्टलाई, मेरो रचनालाई बुझेर उहाँहरूले आफ्नो आफ्नो क्यारेक्टर निभाउनु भएको छ। त्यहाँ हेऱ्यो भने कुनै पनि अब पहिला बोला मायामा पनि मलाई धेरै फिडब्याकहरू आएको थियो, ए गाउँलेलाई नै तैँले एक्टिङ सिकाइस् भनेर। किनभने बोला मायामा कसैको अनुहारमा पनि मुस्कान छैन, कसैको अनुहारमा पनि त्यो नाटक हो भन्ने कसैकोमा पनि छैन। त्यो गाउँलेहरूलाई सबैको अनुहारमा एक एक गरेर हेर्नुभयो भने होइन। अब फेरि तपाईँले गलबन्दीमा हेर्नुभयो भने पनि सबै रमाइलो छ, सबैको अनुहार उज्यालो छ।
सबै रमाइलो।
सो म सम्पूर्ण मेरो काठेखोला गाउँपालिका 3 धम्जा निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, छिमेकीहरू सबैजनालाई माया व्यक्त गर्न चाहन्छु। र मेरो आफ्नै भाइको छोरो हो डिप्लप होइन, ऊ चाहिँ अहिले 9 वर्षको भयो, त्यो सानो हिरोको रूपमा खेलेको। मेरो आफ्नै भाइको छोरो हो, मेरो मैले भन्दा पहिला बिहे गरेको थियो भाइले।
तपाईँको भाइको चाहिँ यत्रो छोरो,
सो हिरोलाई पनि लभ you bro.
अबको पछिको हिरो हो, यसपछिको होइन बलमायाको हिरो
एकदमै हो। अब चाहिँ अब बोला माया 2 मा उसको रोल अझै धेरै हुनसक्छ जस्तो लाग्छ।
त्यही भयो, हामीले चाहिँ त्यसरी बुझेका छौँ हेरौँ।
हो,
र धन्यवाद छ तपाईँलाई। र स्पेसल अञ्जलीजी, आज हाम्रो यो इन्टरभ्यू अहिले नै जाने भएको हुनाले अञ्जलीजी अब यति बेला प्रेमगीत 3 को अडिसनमा प्रवेश गर्दै हुनुहुन्छ, यो प्रति के छ तपाईँको चाहिँ?
अल the best Anjali होइन, म एकदमै खुसी छु। हुन त उसले त्यहाँभन्दा बोला मायाभन्दा अगाडि धेरै कामहरू, सयौँ कामहरू गरिसकेको छ। इभन बत्ती बाल्न पर्दैमा नलगाए धेरै म्युजिक भिडियो हामी सँगै गरेका थियौँ। तर चाहिँ अलिकति सोसियली रूपमा, अलिकति मिडियाको रूपमा, अलिकति मान्छेहरूले उसलाई बोला मायाबाट चिन्यो। आज पनि उसको कहीँनिर कहीँनिर समाचार आउँदा पनि बोला मायाकी अञ्जली यस्तो, बोला मायाकी अञ्जली उस्तो, पछि गलबन्दी आएपछि गलबन्दीकी अञ्जली यस्तो, गलबन्दीकी अञ्जली उस्तो भनेर त्यो गीतहरू, त्यो चाहिँ न्युजहरू आइरहेको हुन्छ। टाइटल बोला माया र गलबन्दीसँग जोडेर आइरहेको हुन्छ। सो तिम्रो सफलता हाम्रो बोला मायाको अथवा हाम्रो टिमको सफलता पनि हो। पर्सनल्ली म पनि अञ्जलीको एउटा चाहिँ भनौँ न एउटा दाइ जस्तो, एउटा चाहिँ साथी जस्तो भएको हिसाबले चाहिँ म अञ्जलीको हरेक खुसीमा, सफलतामा खुसी छु। So all the best Anjali, राम्रो गर। म पपकर्न खाँदै तिमीलाई चाहिँ स्क्रिनमा हेर्नेछु। त्यही हो।
तपाईँलाई कतिको आश छ अञ्जली प्रेमगीत 3 मा आउन सक्छ?
अब मलाई मात्र होइन, धेरै दर्शकहरूको आश छ होइन, धेरैजनाले चाहिँ उसलाई विस पनि गर्नुभएको छ र
सबैभन्दा बढी त कमेन्टमा उसैको नाम हुन्छ,
उसैको छ प्रेम गीत 3 को लागि अञ्जली नै सुट हुन्छ भनेर चाहिँ धेरै उसलाई चाहिँ शुभकामना शुभेच्छाहरू आइरहेको छ। मलाई लाग्छ जस्तो बोला मायामा हेऱ्यो अनि गलबन्दीमा हेऱ्यो भने पनि उसले सबै खालको क्यारेक्टरहरू निभाइसकेको छ कि एउटा चञ्चले केटी, लजालु केटी, एउटा सिरियस महिला होइन, एउटा चाहिँ गाउँले महिला अनि नक्कली, सबै खालको चाहिँ क्यारेक्टर उसले निभाइसकेको छ।
गाउँले महिला।
सो एउटा मुभीको लागि मलाई लाग्छ अञ्जली तयार छ। So wish you all the best Anjali.
Okay, thank you so much Prakashji. प्रकाशजीसँगको मेरो एउटा सौभाग्य हो यो, जीवनमा पहिलोचोटि प्रकाश सपुतसँग यसरी कुराकानी गर्न पाएको छु। साङ्गीतिक यात्रा एउटै भयो र यही दोहोरी क्षेत्रमा धेरै कुराहरू उतार चढावमा पनि रह्यो। कतिपय कुराहरूमा मैले प्रकाशजीको बारेमा समाचार लेख्दै जाँदाखेरि अलिक बढी प्रहार गरे पनि होला, यसप्रति क्षमा चाहन्छु र राम्रो कामका लागि चाहिँ हामी सदैव सल्युट गर्छौँ।
Thank you so much. होइन, त्यस्तो होइन, अब तपाईँहरू पनि हामी सँगै छौँ होइन। मैले तपाईँलाई पर्सनली पनि भनेको थिएँ, नेपाली स्पेसली लोकसङ्गीतलाई नै बेस गराएर पत्रकारिता गरिरहनु भएको छ। धेरै कलाकारहरूले चाहिँ तपाईँहरू मार्फत आफ्नो कुराहरू राख्ने मौका पाउनुभएको छ, रेडियो मार्फत पनि, अनलाइन मार्फत पनि, अनलाइन टिभी मार्फत पनि। सो पर्सनली कमलजीलाई thank you so much. तपाईँहरूले नराम्रो कुरालाई चाहिँ खबरदारी गर्नैपर्छ, राम्रो कुरालाई प्रोत्साहन गर्नैपर्छ। त्यही हो, पर्सनल्ली कसैलाई चाहिँ मतलब इगो साँचेर अथवा यसलाई चाहिँ सकाउनै पर्छ भन्ने खालको नियत चाहिँ कसैले नराख्दै हुन्थ्यो, मिडियाकर्मी साथीहरूले पनि र सङ्गीत शुभेच्छुकहरूले पनि भन्न चाहन्छु। Thank you so much Kamalji, thank you.